मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
तर बेपत्ता भएको फुटेज ल्याउन सक्नु पर्यो नि। सक्छस्? लापरवाह मान्छे।
यस्तो कुरा नगर्नुहोस् न, मैले काममा कहिल्यै पनि लापरवाही गरेको छैन।
लापरवाही नगरेको भए त्यो फुटेज निकाल्न त। कहाँ छ त्यो फुटेज?
यहाँ छ फुटेज, यहाँ छ फुटेज, यहाँ छ फुटेज।
बुढो, thanks God. बुढो, तिमी कल्पना पनि गर्न सक्दैनौ, म यो हार्ड डिस्क भेटेपछि यति धेरै खुसी छु कि म कति ठुलो तनावबाट मुक्त भएँ बुढो। तर बुढो, तिमीले यो हार्ड डिस्क कहाँ भेट्यौ?
कहाँ भेट्नु बुढा? सरको घरमा।
मेरो घरमा रे? मेरो घरमा कहाँबाट पुग्यो यो फुटेज?
पुगेको होइन सर, हजुरकी श्रीमतीले पुर्याउनु भएको। मेरो श्रीमानलाई हजुरको नजरमा गलत देखाउनको लागि उहाँ जे पनि गर्न पछि पर्नुहुन्न। उहाँले धेरै पटक हामीलाई हाम्रो घरमा नबस, निस्केर जाऊ भन्नुभएको थियो, तर उहाँले हजुरको साथ छोड्न चाहनु भएन। त्यसैले हामी उहाँले भनेको नतेरी नतेरी हजुरको घरमा बसिरह्यौँ, जुन कुरा हजुरकी श्रीमतीलाई मन परेको थिएन। त्यसैले उहाँले मैले जति नै कोसिस गर्दा पनि यिनीहरू निस्केर नजाने रहेछन्, यिनीहरूलाई त मेरो श्रीमानकै नजरबाट गिराउनु पर्ने रहेछ मैले भन्ने सोचेर उहाँले यो सब गर्नुभएको हो। तर अचम्मको कुरा, उहाँले जे गर्नुभयो त्यो कुरा मलाई शङ्का हुने गरी मेरै अगाडि आएर भन्नुभयो, तेरो श्रीमानले यति ठुलो गल्ती गरेछ, यस्तो लापरवाही गरेछ, अब त तेरो श्रीमानलाई मेरो श्रीमानले कुनै पनि हालतमा काममा राख्नुहुन्न, निकालिदिनुहुन्छ भनेर भन्नुभयो। त्यसपछि मैले मेरो श्रीमानबाट त्यति ठुलो गल्ती हुन सक्दैन, पक्कै पनि उहाँकै केही न केही षड्यन्त्र छ भन्ने सोचेर तपाईँकी बहिनीसँग सहायता लिएर घरभरि यसलाई खोज्ने काम गरेँ र मैले यो हजुरको घरको डस्टबिनमा भेटाएँ सर। यो सब उहाँले नै गर्नुभएको हो।
तिमी यतिसम्म गिर्छौ भन्ने मैले सोचेको पनि थिइनँ। मलाई माया गर्छु भन्थ्यौ होइन? मलाई तनाव दिएर मैले माया र विश्वास गर्ने कर्मचारीलाई यति साह्रो गलत देखाएर तिमीले के पायौ हँ? तिम्रो यो व्यवहारले मेरो नजरबाट गिरेकी छौ तिमी। किन गरेको हँ यस्तो? बिचरा सागरलाई रुवाएर, मलाई तनाव दिएर, उहाँहरूलाई दुःख दिएर तिमीले के पायौ हँ? के पायौ?
थुक्क नारीको नाउँमा कलङ्क। यस्ता मान्छे पनि यो धरतीमा जन्म लिएर बाँचिराखेका छन्। अघिसम्म त बुढोलाई बुढो चिन्ता नगर्नुहोस् म छु भनेर माया देखाउने नारीको चरित्र त यस्तो पो रहेछ त। आफ्नो श्रीमानलाई बाहिर बाहिर माया गरे जस्तो गरेर भित्रभित्र चाहिँ छुरा हान्न तपाईँलाई अलिकति पनि पाप धर्मको डर लाग्दैन?
म्याम भइगयो भइगयो, अब हामीले फुटेज पाइहाल्यौँ, एकपल्ट फुटेज चेक गरौँ, त्यसपछि हामी यहाँबाट गइहालौँ। सकेसम्म आजै बेलुका हामीले भिडियो अपलोड गर्नुपर्छ।
हुन्छ हुन्छ,
सागरजी, फुटेज हराएको तनावमा मैले हजुरलाई केही नराम्रो भनेँ होला है, मन दुखाएँ होला, माफ गरिदिनु है। हेर्नुहोस्, काम त म तपाईँसँगै गर्ने हो, अब मेरो आउने भिडियोहरू सबै तपाईँले काट्नुपर्छ।
हुन्छ सर, हुन्छ, भइहाल्छ नि। फुटेज हराएको तनावमा हजुरले जुन व्यवहार गर्नुभयो, यदि म भएको भए मैले पनि त्यस्तै गर्थेँ होला। केही छैन सर, जाउँ बरु भिडियो हेरिहालौँ। हजुरको भिडियो मैले फाइनल गरेर राखेको छु। बरु यसो गरौँ सर, उता सरको कम्प्युटरमा ठुलो स्क्रिनमा हेरौँ अनि फ्रेस हौँ है। जाउँ सर जाउँ, बरु म उहाँहरूलाई देखाएर आउँछु है। ल आउँछ आउनु।
हुन्छ म्याम, हिँड्नु भिडियो हेरौँ है।
ल ल, मैले त माया मारिसकेको भिडियो फेला पऱ्यो।
अर्चना, तिमी यहाँबाट गइहाल त, तिम्रो अनुहार पनि हेर्न मन छैन मलाई। बाँकी कुरा घरमा गएर गर।
मैले तँलाई भनेकी थिएँ, मेरो श्रीमान र मलाई अप्ठ्यारोमा पार्ने विषयमा सोच्नुभन्दा अगाडि धेरै कुरा ख्याल गर भनेर। तर तैँले मैले भनेको टेरिनस्। तँ जति नै हामीलाई फसाउन खोज्छेस् नि, त्यति नै तँ आफै फस्दै जान्छेस्। र यो त सुरुवात मात्रै हो, हेर्दै जा। तैँले मलाई हाल्नको लागि खनेका खाल्टाहरूमा तँ आफै कसरी फस्दै जान्छेस्।
सागर, खै त भिडियो?
त्यही त सर, खाली छ। यो के भइरहेको छ?
कान्छी, तिमीले ल्याएको हार्ड डिस्कमा फुटेज छैन त?
खुब भिडियो ल्याएर हिरोइन बन्दै थिइस् होइन? छैन रे त फुटेज।
हेर्नुहोस् सर, तपाईँको बुढी राम्रो नियतको मान्छे हुनुहुँदो रहेछ। मलाई जहाँसम्म लाग्छ हाम्रो भिडियो उहाँसँगै छ र त्यही भिडियोलाई युट्युबमा हालेर लाखौँ पैसा कमाउनलाई यो सब जाल रचेको हुनुपर्छ।
त्यही त सर, मैले त सबै कुरा त्यहीँ छ होला भन्ने सोचेकी थिएँ। अब भिडियोको विषयमा सबै कुरा उहाँलाई सोध्नुहोस्। अफिसमा भएको हार्ड डिस्कलाई घरको डस्टबिनमा फाल्ने मान्छेलाई नै भिडियोको विषयमा सबै कुरा थाहा हुनुपर्छ। उहाँकै षड्यन्त्र हो यो सब भन्ने कुरा हजुरलाई जानकारी भइसकेको छ। अब सारा भिडियोको जिम्मा उहाँलाई नै दिनुहोस्, उहाँले नै खोज्नुहुन्छ। उहाँलाई सोध्नुहोस् सर।
चुप, बिल्कुल चुप। बेबी, हजुरले मलाई कतिसम्म गलत बुझ्नुभयो होइन? तर यसले जे जे भनी सबै कुरा हजुरले विश्वास गर्नुभयो। अब मेरो कुरा सुन्नुहोस्, यो सबै चाल यसैले चालेकी हो। मैले हजुरलाई पहिले नै भनेको थिएँ नि यो मेरो साथी हो भनेर, तर यसले मेरो सधैँ नराम्रो चाहन्छे। यसले म हजुर जस्तो असल मान्छेसँग भएको हेर्नै सकेकी छैन। त्यसैले यसले मलाई हजुरको नजरमा गलत देखाउनको लागि यो सब गरेकी हो। मैले यहाँको हार्ड डिस्क लगेर घरको डस्टबिनमा फाल्छु होला त, त्यही पनि म फेरि यहाँ कहिले आएकी छु र?
अस्ति नै तपाईँ खाजा लिएर अफिसमा आउनुभएको थियो, त्यही बेला तपाईँले यो सब गरेको हुनुपर्छ। सर, हामीलाई विश्वास गर्नुहोस्, मेरी श्रीमतीबाट कहिले पनि यस्तो हुँदैन।
कोबाट चाहिँ यस्तो भयो त? डाइरेक्टर साहब, भिडियो भेट्यो भनेर खुसी हुँदै हेर्न गएको, फेरि भिडियो गायब भयो। के अब हामी चाहिँ सधैँभरि यही अफिसमा यता र उता यता र उता गर्दै बसिरहने हो?
खै के गर्ने के गर्ने, मैले त केही सोच्नै सकिरहेको छैन। अब हाम्रो सागरजीलाई हेऱ्यो भने सागरजीकै माया लागेर आउँछ, सरलाई हेऱ्यो भने उहाँकै माया लागेर आउँछ। खासमा यो भिडियो लुकाउने गेम चाहिँ कसले खेलिरहेछ? हेर्नुहोस्, यो भिडियो उहाँको सपना हो। उहाँले आफ्नो बाल्यकालदेखि देखेको सपनालाई भिडियोमा उतार्नु भएको छ, कति धेरै मेहनत गर्नुभएको छ, खर्च पनि त्यस्तै भएको छ। प्लिज तपाईँहरूमध्ये जोसँग भिडियो छ दिनुहोस्।
हेर्नुहोस् सर, मैले त उसले मेरो श्रीमानलाई फसाउनको लागि केही चाल चल्दैछ भन्ने कुरा थाहा पाउने बित्तिकै अनेक आइडिया लगाएर खोजेकी हुँ र जे भेट्टाएँ त्यो मैले हजुरलाई ल्याएर दिइसकेँ। म ढुक्क छु, यो भिडियो गायब गर्नुमा उसकै हात छ। अब हजुरहरूले कसरी सक्नुहुन्छ उहीबाट भिडियो निकाल्नुहोस्।
के बोले कि के बोले कि? म क्यामेरा हो भिडियो खिचेर निकाल्नलाई? मान्छे हो मान्छे। फुटेजको विषयमा मलाई केही पनि थाहा छैन। यो सब तेरो चाल हो।
चुप! मलाई तँलाई जस्तो चाल चल्न आउँदैन। धेरै नाटक नगरिकन त्यो फुटेज कहाँ छ खुरुक्क निकाल। धेरै अरूलाई तनाव दिने काम नगर। तेरो दुश्मनी मसँग हो, मसँग। मेरो कारणले गर्दा बिचरा उहाँहरूलाई तनाव किन दिन्छस्? खुरुक्क त्यो फुटेज निकाल त।
बेबी, मलाई योसँग केही पनि बोल्नु छैन। मलाई थाहा छ हजुरले मलाई विश्वास गर्नुहुन्छ। अब यो फुटेजको विषयमा मलाई केही पनि नसोध्नुहोस् है। जे जे सोध्नु छ यही कान्छीको बुढाबुढीलाई सोध्नुहोस्। हेर्नुहोस्, म त हजुरलाई तनाव भयो भनेर सान्त्वना दिनुको लागि मात्र आएकी थिएँ, तर हामी बिचमा यी कान्छीका बुढाबुढी घुसेर हामीलाई कहिल्यै खुसी हुन दिएनन्। म त गएँ।
प्रब्लम क्रिएट गरेर भाग्ने काम नगर। यो समस्याको जरो त होस्, त्यसैले यो समस्याको समाधान गर। खुरुक्क त्यो भिडियो निकालिहाल त, निकालिहाल भिडियो।
चुप! ओ my God, मलाई यो भिडियोको बारेमा केही पनि थाहा छैन।
अझ नाटक।
ठिकै छ, अब यत्तिको लफडा भइसकेपछि भिडियो हामीलाई दिए पनि चाहिँदैन। पैसा दिनुहोस् पैसा, त्यही पैसाले पहिलाको भन्दा राम्रो भिडियो सुट गर्छौँ, होइन त डाइरेक्टर सर?
हो नि म्याम, हो, अब त्यसै त गर्नु पर्ला। तर के गर्नु, उहाँ मसँग पैसै छैन भन्नुहुन्छ।
हेर्नुहोस् सर, यो जे लफडा भइरहेको छ यसको लागि म क्षमा प्रार्थी छु। मैले केही न केही उपाय लगाउँछु। भरे भोलिसम्म कि भिडियो उपलब्ध गराउँछु कि तपाईँको अकाउन्टमा पैसा जम्मा गरिदिन्छु। प्लिज मलाई एक मौका दिनुहोस्।
कतिन्जेल दिने तपाईँहरूलाई मौका? आज पैसा दिन्छु भन्नुहुन्थ्यो, दिन सक्नु भएन, भोलि पर्सि फेरि त्यस्तै होला। के हाम्रो चाहिँ केही काम छैन र तपाईँकै अफिसमा मात्रै धाउन?
प्लिज उहाँहरूलाई एकचोटि मौका दिनुहोस्। यदि केही गरी भिडियो नै भेटिहाल्यो भने त हजुरहरूलाई पनि त सजिलो हुन्छ। फेरि नयाँ भिडियो सुटिङ गरेर एडिटिङ गरेर अपलोड गर्नु हजुरहरूलाई पनि त समय लाग्छ। भरे भोलिमा भिडियो भेट्यो भने त हजुरहरूलाई पनि सजिलो र सरलाई पनि त्यति ठुलो क्षतिपूर्तिको रकम तिर्नु पर्दैन। दुइटै पक्षलाई सजिलो हुन्छ। यस्तै बेलामा त हो नि हामीले मानवता देखाउने। बिन्ती छ, हजुरहरूले एकचोटिलाई मौका दिनुहोस्। त्यो भिडियो पत्ता लगाउनको लागि म पनि सक्दो कोसिस गर्छु। प्लिज।
म्याम भइगयो नि त, उहाँहरूलाई भरे भोलिसम्मको लागि समय दिउँ न त।
हुन्छ नि त, मैले उहाँको मुख हेरेर एकपल्टलाई छोडिदिएको छु। भोलि बेलुकासम्ममा जसरी भए पनि कि त हाम्रो पैसा चाहियो कि त हामीलाई फुटेज चाहियो।
भइहाल्छ म्याम। हस्,
हुन्छ, अहिले हामी लाग्छौँ, जति सक्दो चाँडो शुभ समाचार सुन्न पाइयोस् सर।
हुन्छ हुन्छ हुन्छ, हस् हस्।
मैले जे सोचेकी थिएँ त्यो कान्छीले त्यही गरी। मैले त्यसलाई मेरो श्रीमानको नजरमा जुन तरिकाले गलत बनाउनु पर्ने हो त्यो सकिनँ। श्रीमानले नै त्यसरी झापड हानेपछि मेरो त मनोबल नै गिर्यो। तर अब म यसरी कमजोर हुनु हुँदैन। अब मैले जुन आइडिया लाउँछु त्यो आइडियाले सिधै कान्छी र सागरलाई मेरो बुढाले लात हानेर अफिसबाट निकाल्नेछन्।
सर, यसरी तनाव नलिनुहोस्। यो घटनामा हजुरलाई जति तनाव भएको छ नि, त्योभन्दा बढी तनाव मलाई भएको छ सर। बरु मैले गल्ती गरेको भए आफूले गरेको गल्ती सहर्ष स्वीकार्थेँ, तर मैले गर्दै नगरेको गल्तीको आरोप यसरी लागिरहँदा, यो सब भइरहँदा मलाई यति धेरै तनाव भएको छ कि, यति धेरै पीडा भएको छ कि जुन कुरा म शब्दमा भन्न सक्दिनँ। यो घटनाले गर्दा हाम्रो यति राम्रो सम्बन्धलाई कमजोर नबनाओस् है सर।
खै सागर, यो सब के भइराखेको छ, मनै अलमलमा परेको छ। के गरी फुटेज पत्ता लगाउने होला त कान्छी? हामीले भन्दा पनि तिमीले चाह्यौ भने यो काम हुन्छ जस्तो लागिरहेछ मलाई। मलाई थाहा छैन कान्छी, अर्चनाले तिमीलाई किन यस्तो व्यवहार गर्छिन्, तर जे भइरहेको छ ठिक भइरहेको छैन।
सर, समय आएपछि अर्चनाले यो सब किन गरिरहनु भएको छ हामी सबै हजुरलाई भन्छौँ।
के छ कान्छी खास त्यस्तो कुरा भन न।
सर, अहिले हामी जुन समस्यामा छौँ यही समस्यालाई समाधान गर्नतिर लागौँ। अब बाँकी कुरा पछि गरौँला नि सर। यो भिडियो पो कसरी पत्ता लगाएर भिडियोवालाहरूलाई दिने होला, हामी त्यतातिर सोचौँ सर। म पनि यसो केही विचार गर्छु, हजुरहरू पनि विचार गर्नुहोस्, नआत्तिनुहोस्। अहिले चाहिँ म जान्छु है सर, जान्छु है।
तर बुढु, फुटेज कसरी चाहिँ पत्ता लगाउनु होला त? मैले त त्यही हार्डडिस्कमा छ भनेर ढुक्क भएर बसेको थिएँ, रहेनछ। अब तिमी जाने नै हो भने मलाई केही आइडिया दिएर जाऊ न। फेरि तिमी गएपछि म झन् के गरौँ के गरौँ हुन्छु। सरलाई यति धेरै तनाव भइरहेछ, उहाँलाई यसरी तनाव भएको म कसरी हेरेर बसौँ भन त? के गर्ने होला बुढु?
त्यही त, मैले त हजुरले यस्तो समस्या भइरहेको छ भनेर भन्ने बित्तिकै के गरी पत्ता लगाउँ भनेर अनेक आइडिया लगाएँ। बहिनीको सहयोग लिएर त्यो हार्ड डिस्क चाहिँ लिएर आएँ, तर खै त अब फुटेजै रहेनछ। मैले के गर्नु? चिन्ता नगर्नुहोस्, हजुरहरू पनि यहाँ आफ्नो तर्फबाट प्रयास गर्दै गर्नुहोस्। म पनि के गर्न सकिन्छ विचार गर्छु। उता छोरी भदैको साथमा छोडेर आएकी छु, म जानु पर्ला बुढा, मन एकदम आत्तिरहेको छ।
हुन्छ बुढु हुन्छ, जाउँ न त।
ल सागर, मेरो पनि एकदमै टाउको दुखिरहेछ, मेरै रुममा गएर रेस्ट गर्छु एकछिन।
हस् सर।
बुढा जान्छु ल, तनाव नलिई बस्नुहोस् है। मैले त भनेकै थिएँ, त्यसले जतिखेर जस्तोसुकै घटना पनि घटाउन सक्छ, त्यो बस्ने घरमा हामी नबसौँ भनेर। हजुरले मान्नु भएन। अब अहिले हेर्नुहोस् त, यस्ता यस्ता घटना घटाउन थाल्यो। मैले त यही मौकामा सरलाई सबै कुरा भनिदिन खोजेको थिएँ, हजुरले इसारा गरेर रोक्नुभयो। किन रोक्नु भएको?
के गर्नु त बुढु, सरलाई त धेरै तनाव भइरहेको थियो, फेरि यो कुरा सुनाएर तनावमाथि तनाव के थप्नु भनेर नभन भनेको। अब हेर त, त्यो फुटेज भेटिएन र केही गरी सरले त्यत्रो क्षतिपूर्ति तिर्नु पऱ्यो भने मैले सरको अगाडि कसरी मुख देखाउने होला?
बुढा हजुर चिन्ता नगर्नुहोस् न, हजुरको केही पनि गल्ती छैन र जित जहिले पनि सत्यकै हुन्छ। हजुर जस्तो मान्छेले यसरी तनाव लिने होइन बुढा। म मेरो बुढालाई यसरी तनावमा बसेको हेर्न सक्दिनँ। म मेरो तर्फबाट कोसिस गरिरहेकी छु बुढा। अहिले छोरीलाई छोडेर आएको भएर मेरो मन एकदम आत्तिरहेको छ र त्यो पनि यहाँबाट गएपछि त्यसले के गर्छ, अझै कस्ता कस्ता षड्यन्त्र रच्ने हो। म सबै कुरा विचार पनि गर्छु, छोरीको पनि ख्याल गर्छु। म घर जान्छु, हजुर तनाव नलिई बस्नु, जे हुन्छ राम्रोकै लागि हुन्छ, जे हुन्छ ठिक हुन्छ। हस् है
ल बुढु ल, हस् ल, आफ्नो ख्याल गर, छोरीको पनि ख्याल गर ल। ल जाउँ त्यसो भए, जाउँ जाउँ, म तनाव लिइबस्छु।
बुढा। मान्छेहरू किन यतिसम्म मूर्ख हुन्छन्? आफ्ना सारा गल्तीहरू, आफ्ना विगतहरू सबै आफ्नो श्रीमानलाई भनेर विवाह गरेकी भए त्यो अहिले यसरी डराइरहनै पर्दैन थियो, यस्तो नौटङ्की त्यसले गरिरहनै पर्दैन थियो। उसले आफूलाई सुधारेकी भए म पनि उसको सारा गल्तीहरू भन्दै हिँड्न खोज्दै खोज्दैनथेँ। आफ्नो गल्ती लुकाउनको लागि अरूलाई गलत देखाउन खोजेर तैँले राम्रो गरिनस् आरती।
सागर, सागर, मलाई थाहा छ तिमी धेरै तनावमा छौ। तिमीलाई यति बेला के खायो भने फ्रेस हुन्छु जस्तो लाग्छ, भन त, म तिम्रो लागि त्यही खानेकुरा बनाइदिन्छु। सागर, केही त बोल न प्लिज, के बनाइदिउँ?
मलाई केही पनि खान मन छैन, मेरो लागि केही बनाउनु पर्दैन। कहीँ काम नपाएर तिमीलाई यहीँ आउनु परेको होइन। यदि तिमी यहाँ नभइदिएको भए म कति धेरै खुसी हुन्थेँ। जस्तो सुकै तनाव आइपरे पनि ती तनावहरूलाई म सामना गर्न सक्ने हिम्मत राख्थेँ। तर जब मैले तिम्रो अनुहार देख्नुपर्छ नि, मलाई एक प्रकारको इरिटेसन हुन्छ। यदि सक्छौ भने, तिमी मेरो खुसी चाहन्छौ भने अन्तै गएर काम खोज प्लिज। तिमी मेरो वरिपरि पर्दै नपर। धन्न कान्छीले तिमीलाई यहाँ देखिनन्, केही गरी देखेकी भए फेरि उनलाई अर्कै तनाव हुन्थ्यो।
सागर, मेरो अनुहार देखेर तिम्री बुढीलाई तनाव हुनु त्यो त तिम्रै बुढीको समस्या हो नि, मेरो समस्या होइन। कहीँ काम नपाएर बल्ल बल्ल यहाँ काम पाएकी छु। अब के तिम्रो र तिम्री बुढीको कारणले गर्दा मैले पाएको काम पनि गर्न नपाउनु?
हेर सलिना, तिमीले यहाँ काम गरेर धेरै तलब पाउने पनि होइनौ, त्यसैले तिमी अन्तै काम खोज। अन्त काम नपाउन्जेल यहीँ गर, अनि काम पाएपछि यहाँ काम छोडिदेऊ प्लिज।
हुन्छ सागर, हुन्छ। मैले काम नगर्दा, म बेरोजगार भएर खाना नपाएर भोक भोकै पीडामा बस्दा, मैले दुःख पाउँदा यदि तिमी खुसी हुन्छौ भने म आजै यो काम छोडिदिन्छु, तर तिमी चाहिँ खुसी हुनु है।
हेर सलिना, तिमी मेरो अगाडि यसरी मूर्ख कुरा गर्दै नगर। यदि तिम्रो नियत ठिक हुन्थ्यो भने नि तिमीले जहाँ काम गरे पनि मलाई, मेरी श्रीमतीलाई केही समस्यै हुँदैन थियो। तर तिमीले मलाई हेर्ने नजरै गलत भएपछि मेरी श्रीमतीले तिमीलाई गलत बुझेकी हुन् र उनले मात्रै नभएर मैले पनि म प्रति तिम्रो नजर ठिक छैन भन्ने थाहा पाएपछि मैले पनि तिमीलाई पहिलाको नजरले हेर्नै छोडिसकेको छु। हेर सलिना, मैले तिमीलाई पहिला पनि भनिसकेको छु, काम नपाउन्जेल यहीँ काम गर, अनि काम पाएपछि अन्तै गएर काम गर। जाऊ सलिना काम खोज्न, बरु काम खोज्न म पनि तिमीलाई सहयोग गर्छु।
हुन्छ सागर। सागर, यसो गरौँ न, आज अफिस छुट्टी भएपछि तिमी र म सँगै काम खोज्न जाऊँ न है।
ए बाबा, काम खोज्न सँगसँगै जानु पर्दैन हो, पर्दैन। तिम्रो उमेर कति हो, तिम्रो योग्यता के हो भन्ने कुरा मलाई सबै थाहा छ। म एक्लै काम खोज्न सकिहाल्छु, काम पाएँ भने बल्ल म तिमीलाई भन्छु।
तर सागर, तिमी र म सँगै गइयो भने अलि सजिलो हुन्थ्यो नि।
तिमीलाई सजिलो होला, तर मलाई त हुँदैन। हेर, तिमी एउटी अविवाहित केटी हो, तर म विवाहित पुरुष हुँ। कुनै केटीको पछि लाएर मलाई मेरो श्रीमतीको मन दुखाउनु छैन।
सागर, तिमी किन यति धेरै परिवर्तन भयो? एकचोटि सम्झ्यौ त ती हाम्रा बालापन।
सम्झिनु छैन मलाई कुनै बालापन। त्यो बालापन अर्कै थियो र अहिलेको समय अर्कै हो। कुनै बेला बालापनमा म एक्लै थिएँ, तर अहिले म परिवारको साथमा छु। आज म जहाँ छु नि श्रीमतीको कारणले गर्दा छु। त्यसैले मेरी श्रीमतीको मन दुखाउने, मेरो परिवार बिथुल्ने काम तिमीबाट भयो भने म जतिको नराम्रो कोही पनि हुँदैन भनेर मैले तिमीलाई पटक पटक भनिसकेको छु। जाऊ तिमी उता, मेरो वरिपरि पर्ने होइन। आजैदेखि म तिम्रो हातले दिएको केही पनि खान्न। फेरि सर हुनुभएको बेलामा खानेकुरा ल्याएर दिएर मेरो अगाडि धेरै नाटक गर्ने होइन। मेरो लागि भोलिदेखि म आफै टिफिन लिएर आउँछु। कुरा बुझ्यौ?
बुझे।
अनि बुझे कि भए के हेरिरहेको त? जाऊ यहाँबाट।
यसपछि मैले मेरो श्रीमानबाट त्यति ठुलो गल्ती हुन सक्दैन, पक्कै पनि उहाँकै केही न केही षड्यन्त्र छ भन्ने सोचेर तपाईँकी बहिनीसँग सहायता लिएर घरभरि यसलाई खोज्ने काम गरेँ र मैले यो हजुरको घरको डस्टबिनमा भेटाएँ सर।
के भयो भाउजू? के गर्नुभएको यस्तो? बौलाउनु भयो क्या हो?
के रे के रे के बोल्या? म बौलाएकी जस्तो लाग्यो?
खै तपाईँको हरकतले त त्यस्तै देखाइरहेको छ। आफ्नो श्रीमानलाई तनाव दिनको लागि त्यतिसम्म गिर्नु भयो होइन तपाईँ? बिचरा सागर दाई र कान्छी भाउजूलाई दुःख दिएर के पाउनुहुन्छ तपाईँले? किन यति धेरै खेदो खनिरहनु भएको छ भन्नुहोस् त?
बहिनी, बोल्दाखेरि अलि विचार पुऱ्याएर बोल्ने गर्नुहोस्। मैले कान्छीको खेदो खनेको होइन। कान्छीले चाहिँ मलाई तपाईँको दाईको नजरमा गलत देखाउनका लागि अनेक नाटक गरिरहेकी छे।
ए भनेपछि त्यो हार्ड डिस्क फोहोरमा कान्छी भाउजूले नै ल्याएर फाल्नु भएको होला होइन?
हो।
मेरो दाईको भाग्यमा तपाईँ जस्तो गलत सोच विचार भएको, कमजोर आर्थिक अवस्था भएको मान्छेलाई यतिसम्म हेप्ने खालको भाउजू पर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। मेरो दाई एकदम असल हुनुहुन्छ। दाईको जीवनमा पनि असल नै श्रीमती पर्न पर्छ भन्ने लाग्थ्यो मलाई। तर मेरो दाई कसरी तपाईँ जस्ती मान्छेसँग फस्नुभयो? आजभोलि तपाईँको हरकत देखेर म त पागलै हुन लागिसकेँ। तपाईँको कारणले गर्दा मेरो पढाइमा पनि डिस्टर्ब भएको छ। प्लिज भाउजू, यो सब बन्द गर्नुहोस्, नत्र राम्रो हुन्न नि फेरि।
हेर्नुहोस् बहिनी, तपाईँले मलाई गलत बुझ्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ त त्यो कान्छी र त्यसको परिवार यो घरमा नआउन्जेलसम्म म कस्ती थिएँ भनेर। तिनीहरू आइसकेपछि मलाई गलत देखाउनका लागि यो सब गरिरहेका छन्। तपाईँको दाइले तिनीहरूकै अगाडि मलाई झापड हान्नुभयो आज, र पनि त म सहेरै हिँडिरहेको छु। त्यो कान्छीले मलाई गलत देखाउनको लागि जे जे गरिरहेकी छे तपाईँ र तपाईँको दाइले त्यो पत्याइरहनु भएको छ। तर अब म यस्तो प्रमाण देखाउँछु कि यस्तो प्रमाण देखाउँछु, त्यो प्रमाण देखिसकेपछि तपाईँ र तपाईँको दाइको आँखा खुल्नेछ।
प्रमाण? कस्तो प्रमाण?
केही समय लाग्छ, त्यसपछि त्यो सागर र कान्छी कस्ता मान्छे हुन् भन्ने कुरा छर्लङ्ग थाहा पाउनुहुन्छ।
ओ my God, के हुन लागेको यो हाम्रो घरमा?
ला, यहाँ त कसैले सुन्न सक्छ, फेरि नन्दले सुनि भने बर्बाद हुन्छ। कौसीतिरै जान्छु। हेलो, तिमी कहाँ छौ? मैले तिमीलाई एउटा टेक्स्ट गरेकी छु, त्यो टेक्स्ट अनुसार आज हामीले काम गर्नुपर्छ। टेक्स्ट हेर्ने बित्तिकै रिप्लाई गरिहाल। ल, अहिले मैले राखेँ, बाई।
सर, हजुर मेरो सर मात्रै नभएर मैले हजुरलाई मेरो सब थोक सम्झेको छु। आज यो सहरमा म हजुरकै आड भरोसामा टिक्न सकेको छु, बस्न सकेको छु। हजुर यसरी दुःखी हुनुभएको, निराश हुनुभएको म देख्न सक्दिनँ सर। हजुर त मेरो साहस हुनुहुन्छ। हजुर यसरी निराश हुनुभयो भने म झन् कति कमजोर हुन्छु भन्नुहोस् त। त्यसैले यति धेरै निराश नहुनुहोस् सर। जे हुन्छ राम्रैको लागि हुन्छ। यदि यो घटनामा म गलत देखिएछु भने हजुरले मलाई राम्रोसँग चिन्नुहुनेछ। यदि कोही गलत रहेछन् भने हजुरले उसलाई चिन्ने मौका पाउनुहुनेछ। यो घटना हाम्रो लागि मान्छे चिन्ने एउटा सुन्दर अवसर हुन्छ सर। त्यही भएर यति धेरै निराश नहुनुहोस्।
हुन्छ सागर, हुन्छ, केही छैन।
अब भरे बेलुकासम्म हार्ड डिस्क दिन सकिएन भने मैले उनीहरूलाई पैसा तिर्नुपर्छ। आजभोलि मसँग खासै पैसा पनि छैन। एक दुई ठाउँ पैसा आउने ठाउँमा कल गर्छु नि है।
हे ईश्वर, सरको अगाडि सरकी श्रीमतीको वास्तविक चरित्र अगाडि ल्याउन हामीलाई साथ दिनुहोस्। यो घटनाले सरकी श्रीमती कस्ती हो भन्ने कुरा सरले राम्रोसँग चिन्न सक्नुभएको होस्।
हजुर सर, हजुर।
हेलो सर, खै त पैसा पनि डिपोजिट भएको छैन, फुटेजको पनि अत्तो पत्तो छैन। फुटेज भेट्नुभयो क्या हो?
भेटेको छैन सर, भेटेको छैन। अब 2 घन्टासम्म हामी प्रयास गर्छौँ। त्यतिन्जेलसम्म पनि भेटिएन भने जुनसुकै हालतमा पनि तपाईँको खातामा पैसा जम्मा हुन्छ।
हुन्छ सर हुन्छ, अलिक चाँडै गरिदिनु होला है।
हस् सर हस्, म कोसिस गरिरहेको छु। माफ गर्नु होला है सर, म एकदमै लज्जित छु।
केही छैन सर, अब हजुरले जानी जानी यो सब गर्नुभएको होइन नि, कहिलेकाहीँ जीवनमा नसोचेको घटना घट्ने रहेछ। हेर्नु न, फेरि मेरो लगानी पनि त होइन, प्रोड्युसरको लगानी, लगानीकर्ताले भनेअनुसार नगरिदियो भने अर्को काम पाउनै गाह्रो हुन्छ, हजुरलाई थाहा छ नि। ल ठिक छ, मेरो ठाउँमा बसेर सोचिदिनुहोस् है।
हस् सर हस्।
हजुर।
बुढा, के पत्ता लाग्यो?
छैन बुढो, छैन।
अनि के गर्दै हुनुहुन्छ त?
के गर्नु कान्छु, यसो अरू फुटेजहरू एडिटिङ गरेर बसिरहेको छु, तर काम गर्ने जाँगरै लागिरहेको छैन। यत्तिकै के बस्नु, अब त्यही हार्डडिस्क खोजौँ न त भने पनि खोज्न बाँकी ठाउँ कहीँ छैन। सबै ठाउँ खोजिसकेँ, अब त्यसले नै कहाँ राखेकी छ। यदि सरले चाहनुभयो भने त त्यसलाई गाली गरेर हुन्छ कि थर्काएर हुन्छ कि जसरी हुन्छ त्यो हार्डडिस्क निकाल्न सक्नुहुन्थ्यो नि। तर के गर्नु, सर नै चुपचाप लाएर बसिरहनु भएको छ। अब हामी जान्ने भएर बोल्न पनि मिलेन। के गर्ने होला है बुढो?
त्यही त बुढा, सर पनि कति सोझो हुनुहुन्छ के। त्यस्तो ठुलो कुरा थाहा पाइसकेपछि त केही न केही कदम त चाल्नुपर्छ नि। अचम्म लाग्छ भनेको। ल अब हजुर केही तनाव नलिनु, त्यसले अर्को कुनै चाल चल्छ जस्तो लागिरहेको छ मलाई। त्यो यहाँ कोसँग फोनमा बोल्दै थिएँ, म त्यो कहाँ जान्छु, के के गर्छु सबै विचार गर्दै गर्छु। हजुर केही पनि तनाव नलिनुहोस् है।
ल बुढो ल, अब आज बेलुकासम्म पनि पत्ता लागेन भने त्यो हार्डडिस्क पछि भेटिए पनि त्यसको केही अर्थ छैन। सर म पैसाको व्यवस्था गर्छु भनेर तनावमा हिँड्नु भएको छ।
ल बुढा ल, अब के गर्नु, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर आफूले आफूलाई सान्त्वना दिनु बाहेक र पर्खिनु बाहेक अरू कुनै विकल्प छैन। अब केही पनि तनाव नलिकन गर्नुपर्ने कामहरू गर्नु है।
हस् बुढो हस्,
हजुर नआत्तिनुहोस् है, हजुरकी बुढी हजुरको साथमा छे, हजुरको केही गल्ती छैन, त्यसैले हजुरलाई कसैले पनि अप्ठ्यारोमा पार्नै सक्दैन। ल नआत्तिकन बस्नुहोस् हस्।
हस् बुढो हस्। केही खुसीको खबर आयो भने म तिमीलाई भन्छु नि है।
हस् बुढा हस्, ल राखेँ ल।
हस्। सर केही पत्ता लाग्यो त हजुर?
छैन सागर।
ए ठिक छ सर, चिन्ता नगर्नु होला। उता कान्छीले पनि म केही पत्ता लगाउने कोसिस गर्दैछु भनेर भनिरहेकी छिन्।
हुन्छ सागर, हुन्छ। सलिना,
हजुर सर।
मैले तिमीसँग पानी नै माग्न पर्दै थिएँ, आफै बुझेर ल्याइदिएछु। Thank you. अनि सुन न, एउटा कफी पनि बनाउनु न।
हस्
सलिना, खै त सागरलाई पानी।
सर, सागरले त मेरो हातले दिएको केही पनि नखाने रे। अबदेखि म हजुरको लागि मात्रै बनाउँछु है।
के कुरा गरेकी तिमीले त्यस्तो? सागरले पनि कहीँ त्यस्तो भन्न सक्छ? जाऊ खुरुक्क सागरको लागि पनि पानी लिएर आऊ।
सागर, मैले ल्याएको पानी खान्छौ र?
सागर, लिउ पानी।
सलिना, सागर तिम्रो साथी हो, त्यो आफ्नो ठाउँमा छ, तर यसरी तिमी भनेर नाम काटेर सम्बोधन गर्ने नगर। सर, तपाईँ भनेर सम्बोधन गर। अरू मान्छे भएको बेलामा यसरी सम्बोधन गर्न सुहाउँदैन।
हस् सर। सागर सर, पानी।
सर, हजुर यति धेरै तनावमा हुनुहुन्छ, तर मलाई अहिले नै यो सलिनालाई यहाँबाट निकालिदिइहाल्नुहोस् भन्न मन छ, तर मैले यो विषयमा कुरा गर्नु उचित होला कि नहोला?
सागर, के सोचिरहेछौ?
मैले बेचेको फुटेजबाट आएको पैसाले के गर्ने होला भनेर सोचेको होला नि यसले। तँलाई पापी, अपराधी, ठग, अर्काले मेहनत गरेर बनाएको भिडियोलाई चोरेर बेचेर पैसा कमाएर खुब धनी हुन्छु भनेर सोचेको छस् होला होइन तैँले?
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ?
त्यही त अर्चना, तिमी किन जे पाए त्यही बोलिरहेकी छौ? आफू के बोल्दैछु भन्ने थाहा त छ तिमीलाई।
मलाई राम्रोसँग थाहा छ, बरु हजुरलाई थाहा छैन। हजुरले माया र विश्वास गरेको मान्छे एउटा डस्ने साप हो भनेर। यसले तपाईँको पछाडि तपाईँलाई सर्पले जस्तै डस्ने काम गरिरहेको छ। यसकी बुढीले मलाई दोष लगाउनको लागि त्यो हार्ड डिस्क हाम्रै घरको डस्टबिनमा लगेर फालिदिएछे। त्यसपछि यसले चाहिँ त्यो हार्ड डिस्कमा भएको फुटेजलाई अर्कैलाई लगेर लाखौँमा बेचिदिएछ। आज मैले त्यो मान्छे पत्ता लाएर फुटेज सहित पक्रेर ल्याएकी छु। नपत्याए त्यही मान्छेको कुरा सुन्नुहोस्। दमन, दमन,
हो सर, तपाईँको यो कर्मचारीले यो भिडियो म आफैले बनाएको हो। मेरो त कुनै युट्युब च्यानल छैन, तपाईँको त च्यानल रहेछ, तपाईँ हाल्नुहोस्, मलाई 5 लाख दिए हुन्छ भनेर भने। अब त्यस्तो हिट गायिकाले गाएको, हिट हिट कलाकारलाई राखेर बनाएको भिडियो जम्मा 5 लाखमा पाएपछि मलाई के चाहियो? मैले त किनिदिएँ, तर आज आएर थाहा भयो यो भिडियो त यसले अर्कैको चोरेको पो रहेछ। तपाईँको श्रीमतीले मेरो श्रीमानलाई बचाइदिनु पर्यो, यो भिडियोको कारणले गर्दा उहाँले ठुलो क्षतिपूर्ति तिर्नुपर्ने भएको छ भनेर मसँग गुनासो गरेपछि म यहाँ आएको।
चुप लाग्नुहोस् तपाईँ, बन्द गर्नुहोस् यो तपाईँको बकवास। मैले कसैलाई पनि भिडियो बेचेको छैन र मबाट यस्तो गलत काम कहिले पनि हुन सक्दैन।
चुप! यदि तैँले मलाई यो भिडियो नबेचेको भए यो फुटेज मसँग कहाँबाट आयो? तैँले नै भनेको होइन मलाई 5 लाख दिनुहोस्, फुटेज लैजानुहोस् भनेर। तेरो नाममा 5 लाखको चेकसम्म काटिदिएको छु मैले।
सर, यसले एकदमै झुट बोलिरहेको छ, मलाई विश्वास गर्नुहोस्। मैले यस्तो काम कहिले पनि गरेको छैन र गर्दा पनि गर्दिनँ। मैले हजुरको यो अफिसमा यत्तिका वर्षदेखि काम गरेँ, हजुरको अनुमति बिना भोक लाग्दा मैले खाजा त खाएको छुइनँ भने यस्तो गलत काम गरिगरी मैले पैसा खान्छु होला त? मलाई विश्वास गर्नुहोस् सर।
हो सर, सागरबाट यस्तो काम कदापि हुन सक्दैन। हजुर किन चुप लागेर बसिरहनु भएको छ सर? हजुरको श्रीमती र यो केटाले जे कुरा गरिरहेका छन् नि त्यो सरासर गलत हो। मैले सागरलाई बच्चैदेखि चिन्दै आएकी छु। सागर एकदमै असल मान्छे हो।
चुप लाग त। सानो मुख ठुलो कुरा नगर। ठुला ठुला मान्छेहरू बोलिरहेको ठाउँमा प्याच्च बोल्ने काम नगर। बेबी, यति ठुलो प्रमाण ल्याइदिँदा पनि अझै मै गलत लागिरहेको छैन हजुरलाई? अनि यो चाहिँ ठिक लागिरहेको छ?
खै दिनुहोस् त फुटेज। सागर, प्ले गर।
नडाटिकन भन्नुहोस् त, तपाईँलाई यो भिडियो कसले दियो?
मैले अघि नै भने त सर, त्यो भिडियो मलाई यसले दिएको। त्यो भिडियोको लागि मैले यसलाई 5 लाख दिएको छु, 5 लाख।
के प्रमाण छ तपाईँसँग? किन अलमलमा परिराख्नु भएको छ? खुरुक्क भन्नुहोस् त, तपाईँलाई सागरले यो भिडियो बेचेको हो भन्ने के प्रमाण छ तपाईँसँग?
उनीहरूसँग केही प्रमाण छैन सर। यस्ता झुटा व्यक्तिहरूसँग कसरी प्रमाण हुन सक्छ? प्रमाण त मसँग छ। तपाईँकी श्रीमतीले यो व्यक्तिलाई यहाँ आएर यसरी अभिनय गर्नु भनेर सिकाएको सारा प्रमाण छ मसँग।